त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा बेवारिसे शव राखिने उपकरण बिग्रिएर थन्किएको महिनौ भयो, तर अहिलेसम्म मर्मत भएको छैन। फरेन्सिक मेडिसिन विभागमा 150 भन्दा बढी बेवारिसे शव छन् र दिनहुँ बेवारिसे शव थपिन्छन्, तर निश्चित ठाउँ र आवश्यक उपकरण नहुँदा शव व्यवस्थापन समस्या बन्दै गएको छ।
बेवारिसेको व्यवस्थापन यहाँ भयङ्कर सबैभन्दा ठुलो कुरो छ। अहिले तपाईँहरू चाहिँ यदि पछाडिबाट आउनुभयो भने त्यहाँ आउँदा आउँदै फ्रिज देख्नुहुन्छ, सबै ती लासहरूले भरिएका छन्। अब राज्यले वास्ता नगरे पनि आइसिआरसीले 150-200 वटा लास राख्ने कुल च्याम्बरहरू भूकम्पपछि बनाइदिया हुनाले हामी त्यहाँ थुपार्नसम्म सकेका छौँ। यहाँ त यस्तो बेहाल भयो भनेर विदेशी संस्थाले त्यो बनाइदिएर काम चलाउ अवस्थामा भएको छ, तर त्यो पनि भरिसके। अब बेवारिसेहरूको व्यवस्थापन एकदम समस्याको कुरो छ।
गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई पटक पटक जानकारी पनि गराइएको छ, तर सुनवाई भएन। सरकारले बेवास्ता गरे पनि अन्तर्राष्ट्रिय रेड क्रसले बेवारिसे शव राख्न कुल च्याम्बर निर्माण गरेको थियो, तर त्यो पनि बेवारिसे शवको व्यवस्थापन नहुँदा भरिसकेको छ। पहिले विभागले बेवारिसे शव अस्पताल परिसरकै जग्गामा गाड्थ्यो, तर त्यहाँ पनि नयाँ भवन बन्ने भएपछि शव व्यवस्थापन टाउको दुखाइ बनेको छ।
बेवारिसे लासहरूलाई कम्तीमा सुरक्षित रूपमा गाड्ने ठाउँ चाहिन्छ, जुन कुरो हामीले धेरै समय अगाडिदेखि पटक पटक लिखितम रूपमै गृह मन्त्रालयलाई, प्रहरी प्रधान कार्यालयलाई नभनेका होइनौँ, तर अहिलेसम्म पनि खै त्यसको व्यवस्थापन केही पनि भएको छैन। जमिनमा कहीँ रेकर्ड गरेर फलानु ठाउँ फलानु नम्बरको फलानु मितिको केटा मान्छे वा केटी मान्छे यसरी गाडिएको छ भन्ने लग राखेर रेकर्ड गरेर फोटोग्राफिक रेकर्ड समेत गरेर त्यसको ट्याग राखेर व्यवस्थापन गर्नुपर्ने हो, तर यहाँ त्यसरी भइराखेको छैन।
अस्पतालको आग्रहमा प्रहरीले बेवारिसे शव जलाउने गर्छ, तर बेवारिसे शव पूरा विवरणसहित निश्चित स्थानमा गाड्नुपर्ने विज्ञहरूको सुझाव छ। यसो गर्दा पछि पनि पहिचान हुन सक्छ। त्यसैले सरकारले छिटो चासो देखाएर शव व्यवस्थापनको समस्या समाधान गर्नुपर्छ। क्यामेरामा गणेश भूषालका साथमा कमला गुरुङ, काठमाडौँ।